दर्शकवृन्द नमस्कार, रैकर खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 4 ग्वासी समाजी सामुदायिक वन उपभोक्ता समूहमा आए। हामीसँग हुनुहुन्छ ग्वासी समाजी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष। सर्वप्रथम उहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुन्छ सर?
आराम छौँ हामी।
यो विवादित विषयमा एकदमै उ भइरहेछ सर, यो विषयमा के छ स्पष्ट धारणा?
यो विषयमा हामीले यो संरक्षण गर्दै आएको क्षेत्र हो। 2063मा हाम्रो दर्ता भएको गुवासी समाजी समुदाय वन, त्यहाँदेखि हामीले संरक्षण गर्दै गर्दै आएको र अहिले हामीले 2-3 चरणमा जिल्ला कञ्चनपुर जिल्ला डेफु साहबसँग हामीले रिक्वेस्ट गऱ्यौँ कि भूभाग हाम्रो पनि थपिदिनु पर्यो, उपभोक्ता धेरै छन्। हामीलाई 2-3 पटक हामीले त्यो निर्णयसहितको त्यो डकुमेन्ट पुर्याउँदा पनि हामीलाई चुरे हुन्छ, दर्ता हुँदैन भनेर हामीलाई पन्छ्याउँदै गऱ्यो र अहिले आएर यो समुदाय वन चाहिँ चुरेसहित दर्ता गरेको हुनाले यसमा हाम्रो चाहिँ घोर विरोध छ।
दर्ता कसले गरेछ, कुन
अब दर्ता अब हामीलाई क्लियर पत्रचार कसैले गरेका छैन। अब एउटा यो बाहिर बाहिर भन्दा सुनिएको यो सिद्ध बैजनाथ भनेर नाम प्रचार गरेको देखिन्छ।
यो सिद्ध बैजनाथ सामुदायिक वन कुन जिल्लामा पर्छ?
अब त्यो कञ्चनपुरमा जिल्ला कञ्चनपुर पर्यो, तर अब क्षेत्र भूभाग त्यो गर्ने मान्छे बस्ती कहाँको भन्ने कुरा त्यो हामीलाई पनि प्रश्न थाहा छैन।
यो कैलाली र कञ्चनपुरको सिमाना होइन?
कैलाली कञ्चनपुरको सिमाना भन्दा पनि कञ्चनपुरकै सिमाना हो, यो सिमाना कञ्चनपुरको। अब दर्ता दुईटै ठाउँका मिक्स उपभोक्ता हुन् कि चाहे एक ठाउँको हुन्, त्यो कुरा क्लियर डिटेल भएको छैन हामीसँग पनि।
संरक्षण क्षेत्रभित्र
हाम्रो स्पष्ट धारणा भनेको कि त चुरै हुनु पर्यो, संरक्षण जसले गर्यो उसको अधिकारमा हुनु पर्यो, होइन भने यो क्षेत्र सबको उसबाट हटेर यो चुरेर हुनु पर्यो।
जानकारी गर्नुभयो।
हामीलाई त अब यो काठ काटिसकेपछि जानकारी भयो भन्दा पनि भयो, अगाडि त अब त्यो जिल्लामा हामी गएर कञ्चन कैलाली गएर हामीले हेर्न मिल्ने कुरा भएन। हामीलाई कुनै पनि यो सरकार नराखिकनले अब छिमेकी समुदायको नाताले पनि हामीलाई चार किल्लाको मान्छे राखेर चौहत्ती भिडाउनु पर्ने भन्थे होइन, त्यो पनि नभएर हामीलाई कुनै पत्राचार कुनै जानकारी नभएर अकाशे कित्ता जस्तै गरेर यिनीहरूले दर्ता गरेको देखियो।
यो संरक्षण क्षेत्र कति सामुदायिक वन उपभोक्ता समूह रहेको छ?
यो हाम्रो 2, 4, 6, 5 समुदाय वनको संरक्षण क्षेत्रभित्र 5 समुदाय टच छौँ हामी।
सर नमस्ते।
नमस्ते।
सरको शुभ नाम सर?
सुरेश राज धिक्त हो मेरो नाम। म पूर्व यो सामुदायिक गुवासी समाजी सामुदायिक वनको अध्यक्ष पनि हो र यहाँ हामी पटक पटक आइरहन्थ्यौँ। यसमा हामी चाहिँ संरक्षण वनको रूपमा चाहिँ यसलाई रेखदेखको रूपमा राखेका थियौँ र 61-62 सालमा ठुलो एउटा समूह आएर यहाँ चाहिँ अतिक्रमण पनि भएको थियो र कञ्चनपुरका सबै उपभोक्ता र अनि चाहिँ यहाँका सामुदायिक वन प्रतिनिधिहरू, जिल्ला वन कार्यालय, इलाका वन कार्यालय सबैले आएर ती ठुलो बस्तीको रूपमा घर छाप्रो बनाएर बसेका थिए यो क्षेत्रमा, धौलेपानी क्षेत्रमा। तिनीहरूलाई भगाउने काम पनि गर्यो, गरेर यसलाई वन क्षेत्रै कायम गऱ्यौँ। र अहिले चाहिँ यो के भयो भने अचानक यो सामुदायिक वन दर्ता भएको यो सिद्ध बैजनाथ भनेर लेखिएको छ। क्षेत्र यसको काहीँ छैन, कैलाली हो या कञ्चनपुर हो। र यो चुरे क्षेत्रमा त्यसै पनि सामुदायिक वन दर्ता नहुनुपर्ने र अहिले चाहिँ यो अचम्म के देखियो भने यहाँ चाहिँ राष्ट्रिय वनको हिसाबले काटिएको छ। यो चाहिँ सयौँ हजारौँ टुनटुक्राहरू काटेर घाटगति भएको अवस्था देखिया छ। यो के हो, यो अचम्म लाग्ने कुरा छ। यो वन क्षेत्रको हो भने वनले चाहिँ यो क्लियर गरिदिनु पर्यो र अनि यो सामुदायिक क्षेत्र हो भने कुन सामुदायिकलाई कसरी हस्तान्तरण गरेको हो, यसको चाहिँ कुन निकायले गरेको हो, कैलाली वन क्षेत्र वन विभागले गरेको हो अथवा कञ्चनपुरको वन विभागले गरेको हो, यसलाई चाहिँ जिम्मा लिनुपर्छ उहाँहरूले। होइन जिम्मा होइन भने उहाँहरूले एक्सन लिनुपर्छ र जनता उहाँहरूको साथमा हुन्छ। यो चाहिँ मैले धेरै बोलिराख्नु पर्ने कुरो केही छैन। हामी पटक पटक आउँथ्यौँ, यसलाई वन क्षेत्रकै रूपमा हामीले गरेका थियौँ। यहाँ पिकनिक स्पट पनि हो हाम्रो यो एक्लै गढा र यो उसको धौले वनको यहाँनिर। यो चोटि हामीले यहाँ आएर पिकनिक पनि गऱ्यौँ। सामुदायिक वन समन्वय समिति, वन कर्मचारीहरू, उपभोक्ताहरू, उपभोक्ता पदाधिकारीहरू सबै आएर पिकनिक पनि गरेको क्षेत्र हो यो। यो चाहिँ अहिले चाहिँ यो कुन किसिमले यस्तो यो भएको हो, विनाशकारी भएको छ। ठाडो रुखहरू पनि काटिएको छ, खैरको ठुटाहरू आएर हेर्दा हुन्छ होइन। अब ढलाबडा पनि छ, अब केही रुखहरू ठाडो पनि काटिएको छ। यो कसको आदेश हो, के हो, यो चाहिँ यसलाई बुझ्नु जरुरी छ। जनताको चाहिँ यो चाहना हो। र म यो एउटा पूर्व वन अध्यक्ष भए हुनाले पनि, सामुदायिक वन अध्यक्ष भए हुनाले पनि मेरो पनि यसमा चासो थपिएको छ र यसको चाहिँ एकदम तदारुकता र छिटो छरितो यसको चाहिँ छानबिन होस् भन्न चाहन्छु म।
धन्यवाद सर।
यो विगतमा पनि म संस्थापक अध्यक्ष भए नाताले यसलाई चाहिँ थप हाम्रो उपभोक्ता के अरे गुवासी समजीको उपभोक्ता धेरै र वन क्षेत्र कम भयो हुनाले यसलाई थप्नु भनेर माग गऱ्यौँ। पटक पटक जिल्ला वन कार्यालयसँग माग गर्दा पनि उहाँहरूले चुरो क्षेत्र आदि इत्यादि भनेर हालटाल गर्दै हामीलाई चाहिँ थप वन क्षेत्र दर्ता गरेन। र हामीले चाहिँ एकचोटि इन्भेन्ट्री पनि गरेका थियौँ। अब त्यो नक्साहरू अहिले कहाँ छ मलाई त्यो थाहा छैन। यहाँसम्मै हामीले इन्भेन्ट्री गरेका थियौँ र जिल्ला वन कार्यालयले त्यो इन्भेन्ट्री क्षेत्र गरेको इन्भेन्ट्रीलाई पनि यो जिपिएस पोइन्टहरूलाई पनि हटाएर यसलाई छुट्याएर चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्यो। र अहिले कसरी दर्ता भयो यो विषयमा एकदम तदारुकता साथ सम्बन्धित निकाय, यो चाहिँ स्थानीय सरकार होइन, यो सबैले लागेर, प्रदेश सरकार सबैले लागेर यसलाई चाहिँ खोज तलास हुनुपर्छ र छिटो छरितो गरिदिनु पर्यो। यो घाटगद्दी नेपाल सरकारको यो चाहिँ पैसा यो दोहन भएर अवस्था चाहिँ घाटगद्दीको किसिम पनि विभिन्न किसिमका छन्। घाटगद्दी पनि 1 2 3 भनेर यो चाहिँ धाङहरूलाई एउटा बनाएको छ, फेरि 1 2 3 भनेर खैरको धाङ चाहिँ त्यस्तो देखिएको छ। र अनि कतिपय चाहिँ धाङहरूमा त्यो चाहिँ नम्बरिङ पनि भएको छैन, गोलिया नम्बर पनि चढेको छैन। यो के हो, यसलाई चाहिँ छिटो छरितो छानबिन होस् भन्ने।
नमस्ते।
नमस्ते।
हजुर, शुभ नाम सर?
मेरो नाम ईश्वर दत्त भट्ट, म गुवासी सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष। र म 2059 सालमा म पहिलोचोटि सामुदायिक वनको अध्यक्ष हो र त्यति बेला कैलाली कञ्चनपुरको सिमाना सम्बन्धी ठुलो विवाद थियो र यहीँ नजिकै यो केलागाडभित्र भएका कटानीसहित भएको रुखहरू हामीले कञ्चनपुरको क्षेत्र कायम गरेर हामीले जिल्ला कञ्चनपुरमा पुर्याएका छौँ, लगेका छौँ। र त्यसपछि हामीले 59 सालपछि 62 त्यसपछि जयराज पाण्डे हाम्रो गाविस अध्यक्ष हुनुहुन्थ्यो। जयराज पाण्डेजीको पहलमा द्वन्द्वकालकै बेला हामीले बान्द्रखाल हुँदै हामीले यो सानो धारसम्म सिमाना कायम गऱ्यौँ। र सिमाना कायम गर्ने बेला यो कैलाली र कञ्चनपुरको क्षेत्र कैलाली कहाँदेखि पर्छ, कञ्चनपुर कहाँदेखि पर्छ भनेर त्यति बेला हामीलाई वनका दुईटै जिल्लाका डिएफओहरू र उहाँहरूले पठाएका प्रतिनिधिहरूको रोहबरमा हामी आउँदा यो कञ्चनपुर हो, यो कैलाली हो भनेर टोपो म्याप नक्सा सहितको अवलोकन गराएर उहाँले हामीलाई एक्लेगाडामा कैलालीमा पर्यो र धौले पानी र यो पानी ढाल चाहिँ कञ्चनपुरमा पर्यो भनेर उहाँहरूले हामीलाई प्रष्टै भनेका हुन्। र आज आएर विगतमा त यस्तो अवस्था भएको थिएन, आज आएर जुन यो अवस्था देख्यौँ, जुन भयो, यो कैलालीबाट भयो या कञ्चनपुरबाट भयो, यो कसबाट कहाँबाट कसरी भयो, यो हामीलाई या यहाँ नजिकका सम्बन्धित सामुदायिक वनका प्रतिनिधिहरूलाई रोहबरमा या छलफलमा बोलाइनु पर्थ्यो या वडाहरूलाई पनि जानकारीको हुन्थ्यो। तर यो कुनै कुरा जानकारी नभइकन यसरी जुन काठ काटिने र वन क्षेत्र पटक पटक बढ्दै जाने या घट्दै जाने के जुन वातावरण छ यो उपयुक्त भएन। तर राज्यले पनि आफ्नो कर लिने कुराहरू हामी कञ्चनपुर हुन्छ भने काठ कटानी हुनु हुँदैन, सड्नुपर्छ गल्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। तर काठ कटानी हुनुपर्छ र काठ सही ढङ्गले सदुपयोग हुनुपर्छ। तर काठ सदुपयोग हुँदा हुँदै राज्यस्व जुन क्षेत्रमा पर्छ, कञ्चनपुर हो भने कञ्चनपुरको कैलालीमा जाने, कैलालीको कञ्चनपुरमा जाने यो पद्धति हुनु हुँदैन। र सही ढङ्गले राज्यले जनतालाई नलडाइकन राज्यले निर्क्योल गर्नुपर्छ भन्ने मेरो मान्यता, मेरो उद्देश्य, मेरो चाहना हो। तर यो सामुदायिक सामुदायिक, जनता जनता र जनताको बिचमा द्वन्द्व बनाएर राज्यले दोहोरो चरित्र निर्माण गर्नु हुँदैन भन्ने मेरो मान्यता।
सर नमस्ते।
नमस्ते हजुर।
हजुरको शुभ नाम सर?
मेरो नाम हजार सिंह भट्ट, म समाजिक समुदायको अध्यक्ष।
हजुर सर, यो विवादित विषय भइरहेछ सर, यो विषयमा के रहेछ?
हजुर, यो विवादित विषयमा म चौथा हाम्रो दर्ता हस्तान्तरण 66 सालमा हो र म अध्यक्ष भएको 74 सालमा। 74 सालमा एउटा इन्भेन्ट भन्ने 300 हेक्टर भयो। त्यसपछि 78 79मा दर्ताको हस्तान्तरण गर्ने बेला उपभोक्ता बढी भएर 1200 उपभोक्ताको म डाटासहित लिएर जिल्ला वन जाँदाखेरिमा त्यो क्षेत्र चुरेमा पर्छ, तपाईँलाई दर्ता गर्न मिल्दैन भनेर पटक पटक तिनले हामीलाई रोकेको र अहिले 81 आएर सिद्ध बैजनाथ समुदाय भने कहाँबाट या झल्केर या पुरा हाम्रो सुनौला क्षेत्रभित्र हामीले पटक पटक वनलाई लिएर गस्ती गरेर हामीले गर्ने, त्यहाँ बस्ती उठाउने हामीले सबै कुरो अतिक्रमण क्षेत्र हटाएर बनाएको जङ्गललाई अहिले चाहिँ 81 सिद्ध बैजनाथ समुदाय बनाएर यो हस्तान्तरण गरेर या जङ्गलका रुखहरू काटेर या घाटगति गरेको देखियो हुनाले यो एकदम अत्याचार हो, यो गलत हो, यसको निसाफ पाऊँ भन्ने कुरो हाम्रो त्यही छ।
लामो समयदेखि चाहिँ भएको यो समुदाय
संरक्षण गरेको समुदाय हो हाम्रो। हामीले बोता यहाँ परिचालन गरेर यहाँ घाँस काट्ने मान्छेलाई, दाउरा काट्ने मान्छेलाई, अतिक्रमण चिरा गर्ने मान्छेलाई समातेर कारबाही सहित गऱ्यौँ। यहाँको कार्ड पनि लगेर हाम्रो समुदायमा दर्ता हस्तान्तरण राख्यौँ, त्यही पनि हामीलाई दर्ता दिएन। अहिले अचानक यो ठेकदारी प्रथा हो कि यो बिचलीको उसले गर्दा यो धाङमा पनि अलग अलग लट देखेका छन्। यो घाटगति भएको काठ त एकै लटाउनु पर्ने।
बट्टि दोहोरो चरित्रदेखि आएर यो शङ्का अवस्था भएकोले यसलाई छानबिन गरेर भयो भने हाम्रो।
त्यही भएर हामी सम्पूर्ण यहाँ हाम्रो पत्रकारज्यू पनि
कञ्चनपुरको सिमाना, डोटी डल्फोराको सिमाना छुट्टिसकेपछि मात्रै।
फेरि राजले पनि भन्दा सहसपुरको नामले यहाँका गोठेरी दुई तिन ठाउँ नाफी भया हो त्यो अरे।
खलागडा दर्ता हुने पछि 33 त सब हटाइदिन्छ।
33सम्म तिम्रो डकुमेन्ट त केही प्रमाणै नभए।
यो बिजुलीको लाइन
गरेको ठाउँ भयो त्यो।
गोठगौडीलाई बस्ती।
अहिले मान्छे छैन।
मान्छे यहाँ हुन्न, एक्लै गडा धुन्न मान्छे।
घर छ नि यार, दुई चार परिवार।
मिलाएर हाल्नु होला। मतलब अवरोध।